Guys, welcome back to my YouTube channel. So guys, आज चाहिँ मेरो बाबुको बास्नेको ब्लग छ अनि हामी चाहिँ बुढानीलकण्ठ जाँदैछौँ। यता चाहिँ मेरो हस्बेन्ड र बाबु हुनुहुन्छ अनि हामी चाहिँ बुढानीलकण्ठको लागि जाँदैछौँ। यता बाबुको काका मेरो देवर हुनुहुन्छ।
कुन चाहिँ?
म त साडी लाउनु भनेको एक्लै हुन्छ कि भनेर सोधे भन्दै
के हो है?
कस्तो?
माने हेर्न, हेर त टाउकोमा थर्काएर सर्लक्कै छोड्यो, सोरेर टिउलमै उडाइदिँदो रहेछ।
पैसा राख्नु पो हतारमा।
होइन, मेरै देखा पर्दैन।
यहाँ मुख मिठाएको।
पनि सोर्दै सोर्दै पुस्दै पुस्दै
मेरो चाहिँ एउटा दुइटा फोटो खिच्दै अनि भिडियो बनाइदियो ल, भिडियो बनाइदिनु। नमस्ते दाई। इन्द्र दाई भाउजूको ठुलो मम्मीको छोरा, उहाँ ठुलो मम्मीको छोरा, उ टिका लगाइदिनु ठुलो मम्मीको छोरा। आमै ठुल दाई। अबे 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 के भयो त मान्छे राक्षसलाई।
ल ल ल, हिरो आयो, हिरोको इन्ट्री आयो, हिरोको इन्ट्री आयो, हिरोको इन्ट्री।
दाई दाई ठुल दाई।
हिरो हिरोइनको इन्ट्री आयो। तिमीलाई कसरी हेरेको सूर्यांशले? एकछिन एकछिन बिस्तारै ल, उसले खुवाउन जाने है क्या फेरि भयो। ए मामा,
ओ मामा,
नमस्ते गर्नुहोस्,
नमस्ते गर सानो। सेउ खाने सेउ किन छैन भन्छु, कति कराउँछ। छैन नि त मम्मी, सेउ छैन कि?
हेर्नु न, त्यो रत्नाले सिकायो क्या हो।
एकजनाले लामो मात्रै खिच्ने अनि फेरि काट अनि फेरि अर्को खिच है, लामो एउटै लामो नबना ल। दाइले लाएर भ्याइदिनु।
अलि नजिक आउनु त बाबु।
ए ल।
एकचोटि लगाइदियो हुन्छ होला नि है। ल तिमीलाई पैसा त छैन। खै त मेरो सानो दिनु त्यो एउटा झिकेर दिनु न कस्तो त्यो मोबाइल मेसेज लिने गर्नु गर्ने फोनमा मेसेज लिने।
के भइरह एउटा हातले त मोबाइल।
खै
आम्पोइ आम्पोइ मुख त कडै भइसकेछ पुन्डेको त।
सानो नखाने भनेर हो क्या, उसले पनि खोजेन मारेन।
अब त्यो मेरो पालो दिने अहिले। म त लगाइदिन्न, फेरि लगाइदिने।
हो भने है त्यस्तै छ।
ल ल ल ल ल,
ए चेप्टो भएपछि बनाइदिनु भाइ। ए मैले त खाँदिनँ नि, खाँदैन भाइ।
यति मात्र हो, चटाइदिनु मात्र।
टिका लाउनु पर्छ एक ट्याप भयो नि। भुताल्दै भुताल्दै मम्मीलाई हो भुताल्ने, अरूलाई कहाँ भुताल्नुहुन्छ?
ए यस्तो हो नि त सुरुमा तिमीहरूले जानेकै छैन कि।
छोड्नु है तपाईँ अलिक नछोड्नु। खै त्यो अघि नलाएको बट्टा कालीलाई नि एउटा झिकेर दिनु। ला भुतै उचाल्यो भाउजूले। ल भयो, एकचोटि लगाइदिए हुन्छ।
ल भयो भयो भयो। यो दिदिनु सक्यो है। ल ल भाउजू यतापट्टि हातमा।
हो त्यसरी घुसाइदियो नि, सिधा बनाइदिए।
वाह।
लुन्चे डन हुन्छ, एकचोटि लगाइदिए काम चल्यो हुन्छ है।
त्यसका बाजे के हो?
हो। होइन, त्यहाँ हुँदाखेरि तपाईँले भन्दा नि हुन्छ। कता लाने हो र फेरि? खायो। ल ल।
आया दुलाको बाउ जान नि त यार, कस्तो ठुल बदलिन्छ कि आउने मान्छेहरू चाहिँ। नाच्न जानेर ठुलपट्या हो त, नाच्न जानेर ठुलपट्या हो।
किनिदिएको राम्रो खालको किनिदिएको।
तपाईँ मेरो बिहा भएपछि तपाईँको म भयो नि।
रिना दिदीले के अरे रिनाले रविना दिदीले ल्याइदिनु भएको थियो त।
होइन, लक्ष्मण मामाले किनिदिएको हो नि यो, लक्ष्मण मामाले किनिदिएको।
बाटोमा छोडेर आउँछ होला।
तेरो बुढी छोडेर तिमीलाई राखेको छु यार बाइकमा नि त।
कस्तो राम्रो।
तपाईँको बुढीलाई त मैले हालिदिएको हो त नि।
होइन, त्यस्तै भन्नु त म मेरो बुढीलाई राख्छु नि त बाइकमा। होइन, भोलि छोरी हामी भाइहरूलाई भनेर राखेको छु, अझ भाइ नमान्ने भन्छ यार। होइन, बुझ्यो नि त कुरो।
के गरेको? फुटेको चुरा हो।
अँ, फुटेको चुरा यस्तो
यो अगाडि रहेछ।
दिदीलाई तपाईँ उता गाडीमा जानु, म बाइकमा
रविना दिदीले यस्तो क्युट लगाइदिएको यही हो।
त्यसको यस्तो माथि पनि हुन्थ्यो, त्यो छुट्याएछ नि, माथि पनि थियो त्यो, यति मात्र रहेछ। त्यसले माथिको छुट्याएछ, कस्तो क्युट थियो माथिको।
मगरहरूसँग तपाईँ सङ्गत गर्नु, तपाईँ त त्यो
होइन।
12 बजे घाममा हुन्छ नि, घाममा पनि तपाईँको ट्यान
चाहिँदैन है।
मैले सेलेक्ट गरेको नि।
यो भिडियो अन्तिमसम्म हेरेर मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ बोलेर केही पनि भिडियो क्याप्चर गर्न पाएन, यति हतार हतार थियो, बाबुसँग केही भिडियो राम्रो लिनै पाएन। अनि मेरो आफन्तीजनहरू जो पनि छुट्नु भएको छ, म एकदमै मनैदेखि क्षमा चाहन्छौँ हामी, किनभने यो एकदमै अचानक हतारमा भयो। हामीले चाहिँ फ्यामिली मात्र एकदम सानो काम मात्र, उसलाई बाबुलाई मात्र मुख जुठो गर्ने भनेको थियो, तर बेलुका अचानक एकदमै सबैजनालाई सम्झे जतिको सबैजनालाई बोलायौँ। अनि कतिजना आफ्नो मामाहरू दिदीबहिनीहरू छुट्यो, त्यसको लागि म एकदमै आफ्नो आफन्तीजनहरू छुटेको छ कतिजना बोलाउनुलाई, त्यसको लागि चाहिँ एकदमै क्षमा प्राप्ति। अझै बर्थडे व्रतबन्ध छ, त्यसमा हजुरहरूलाई नबिर्सिकन बोलाउने छौँ। अब कोही न कोही छुट्टी नै हाल्छ के यो एकदमै यस्तो कामहरूमा है। अनि त्यही हो, राम्रोसँग सिपी रेस्टुरेन्ट चाहिँ बुढानीलकण्ठको एकदमै राम्रो लाग्यो मलाई चाहिँ, 10 आउट अफ 10। उहाँहरूको सर्भिस, उहाँहरूको त्यो फ्यामिली इन्भाइरोमेन्ट अनि ठाउँ पनि यस्तो राम्रो, विवाह व्रतबन्ध अनि बर्थडे जे सेलिब्रेट गरे पनि बुढानीलकण्ठमा रहेको सिपी रेस्टुरेन्टमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला, सेलिब्रेट गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि हाम्रो आजको यो राइस फिडिङ सेरोमनी पनि एकदमै भात खुवाइ पनि यति राम्रो मजाले भयो, एकदम हेल्पफुल। अनि फुडहरू पनि 10 आउट अफ 10। अनि मेरो बहिनीहरूलाई पनि thank you so much, bye bye everyone.